हातमाथिबाट हुनुपर्छ, हामीलाई ऋण लाग्नु हुँदैन। अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। प्रतिज्ञाको मतलब चाहिँ के अरे भन्दाखेरि नि, प्रतिज्ञाको मतलब चाहिँ प्रमिस भनेको चाहिँ नि, त्यो चाहिँ एउटा भर्ब, एउटा यो भर्बबाट आएको। त्यसको मतलब चाहिँ के हो? यदि परमेश्वरले भन्नुभएको छ भने त्यो पक्का पुरा हुन्छ। त्यसले गर्दाखेरि व्यवस्था 28 अध्याय लेख्दै गर्दाखेरि नि तीनवटा क्लज दिएको छ। परमेश्वरको वचनको तीनवटा हिस्सा दिएको छ। परमेश्वरको वचनलाई सुन्नु, वचनलाई पालन गर्नु अनि होसियारीसँग त्यसमा हिँड्नु। तीनवटा हिस्सा दिएको छ। वचन सुन्नुमा हामी दामी छौँ। तपाईँले हिजोदेखि अहिलेसम्म कति घन्टा मेसेज सुन्नुभयो, कतिवटा मेसेज सुन्नु? मैले पनि मेरो लाइफको एउटै दिनमा चारवटा सर्मन बोलेको हिजै हो। एउटा कन्फरेन्समा चारवटा सर्मन एकै दिनमा बोलेको चाहिँ, नत्र भने दिनमा दुईवटा बोल्छ मान्छेले, एउटा बोल्छ या म्याक्सिमम् तिनवटा बोल्छ। तर तपाईँ कति बेसी सुनिराख्नु भएको छ, कसैले झुल्दै सुनिराख्नु भएको छ, कोही जिस्किँदै सुनिराख्नु भएको छ, आफ्नो आफ्नो तरिकाले सुन्दैछ। सुन्नु त हामी सुनिरहेको छौँ, तर नि अब त्यसलाई पालन पनि गर्नुपर्ने हुन्छ फेरि। किनभने बाइबलमा लेखेको छ, जसलाई धेरै दिएको छ त्यसबाट प्रभुले एक दिन धेरै माग्नु पनि हुन्छ। प्रतिज्ञा नि मजा आउँछ हामीलाई, we like promises, तर प्रमिसेसभित्र पनि क्लजहरू हुन्छ। सो प्रभुले भन्नुभएको छ, तिमीले वचनलाई सुन्छौ, पालन गर्छौ, होसियारीसँग हिँड्छौ भने चाहिँ तिमी शिर बनिन्छौ। शिर। हामीलाई नि तिमीले कसरी इन्भेस्टमेन्ट गर्नु भनेर सिकाएको छैन वचनमा। हो, सिकाएको छ, तिमीले पृथ्वीमा होइन अनन्ततामा इन्भेस्ट गर भनेको छ। तर नि संसारमा नि प्रभुले हामीलाई धनी हुनु नहुनु चाहिँ परमेश्वरको इच्छा होइन। परमेश्वरले चाहनुहुन्छ हामी धनी भएको। सोलोमन राजालाई के भन्नुभयो? तँलाई चाहिँ म ज्ञान मात्रै होइन, तँलाई म बुद्धि मात्रै, विजडम र नलेज मात्रै होइन, तर तँलाई चाहिँ म धन, मान अनि यश दिन्छु, जो चाहिँ तेरोभन्दा अगाडिको राजाहरूकोमा पनि थिएन, न त तेरोभन्दा पछाडिकोमा पनि हुन्छ। प्रभुले त्यो प्रमिस गर्नुभयो। अनि सोलोमन राजाले साँच्ची नै जियो, तर त्यसको पूर्णतालाई जिउनु सकेन उसले पनि। बादमा गएर पापमा लड्यो नि, पापमा लड्यो। अनि उसको छोराछोरी के भयो? छोराको पालादेखि त डल्लै डल्लै सत्ता नै पल्ट्यो, डल्लै सिंहासन नै पल्ट्यो, किनभने परमेश्वरको प्रतिज्ञालाई उसले जिउन सकेन। प्रभुले के भन्नुभएको थियो? मेरो दास दाऊद जस्तै तँ मसँग हिँडिस् भने चाहिँ भनेर भन्नुभएको थियो। एउटा क्लज दिनुभएको थियो, त्यो क्लजमा फेल भयो। म नि धेरैपल्ट नि प्रार्थना गर्दै गर्दाखेरि म सम्झिन्छु प्रभुलाई। मैले प्रभुलाई भनेको हुन्छु, प्रभु, सोलोमन राजा, मेरो नाम पनि सोलोमन नै हो, जहाँदेखि छोडेको थियो प्रभु, त्यो पनि म चाहिँ छोड्नु चाहदिनँ, जहाँबाट फेल पनि त्यो मान्छे। त्यो प्रतिज्ञाहरू नि स्वर्गमा नि त्यो प्रतिज्ञा त्यत्तिकै बसिरहेको हुन्छ। याद राख्नुहोस् है, अनोइन्टिङ, अभिषेक भन्ने कुरा चाहिँ खेलाइ चाहिँ होइन। एक दिन एलिसाको लास गाडे नि, एलिसाको लास गाडेको थियो त्यो चिहानमा। अनि अरू केही समय बादमा चाहिँ कसैले लास बोकेर आउँदै गर्दाखेरि शत्रुले अचानक आक्रमण गर्दाखेरि चाहिँ एलिसाको चिहानमाथि त्यो लास फ्याँक्दाखेरि के भयो? त्यो लास के भयो? जिउँदो भएको छ। किन भन्नुहोस् त? एलिसाको हड्डीहरूसँग ठोक्यो भनेको छ। अनोइन्टिङ थियो त्यहाँ। अब फेरि यसलाई अहिले मुद्दा नबनाऊ, फेरि कतिजनाले त्यो अनोइन्टिङ हुन्छ, त्यसो भए हड्डीमा हुन्छ, हड्डी ल्याउनु भन्ने फेरि क्रिटिकल एनालिसिसमा पुगिहाल्छ। एकदमै अब के भन्नु, सङ्कीर्ण विचार भएपछि चाहिँ मान्छेलाई त्यो अब त्यो छैनको चाहिँ दबाई नै छैन भन्छ नि नेपालीमा, छैनको चाहिँ दबाई नै छैन अरे। कतिजना त्यस्तो क्रिटिकल मात्रै हुन्छ, त्यहाँ नजाउँ। तर अनोइन्टिङको कुरा गरेको हो। त्यो अनोइन्टिङ थियो त्यहाँ। जसरी एलियाको अभिषेक एलिसामा आयो, एलिसाको अभिषेकलाई गेहेजीले बढाएर लान सकेन, ऊ त अलिकति पैसामा बिकिहाल्यो। त्यो अनोइन्टिङलाई चाहिँ नि त्यो लाससँग ठोकिँदाखेरि पनि त्यो लास जिउँदो भयो। कतिवटा अनोइन्टिङ नै अझै पनि अधुरो छ। त्यो अनोइन्टिङलाई नै हामीले समात्न सक्छौँ। त्यो चाहिँ कहाँ छ भन्दाखेरि that is inside the promise of God. So परमेश्वरको वचनभित्र चाहिँ प्रतिज्ञा पनि छ। त्यो प्रतिज्ञालाई हामीले समात्न जरुरी छ। अनि प्रतिज्ञाले चाहिँ के देखाउँछ त परमप्रभुको सात आत्मामा भन्दाखेरि चाहिँ फियर अफ the lord, परमप्रभुको भय, परमप्रभुको भय। जब हामी परमेश्वरको प्रतिज्ञालाई समात्न सिक्छौँ, वचनको प्रतिज्ञालाई हामी कसरी अपरेट गर्छौँ भन्दाखेरि चाहिँ नि सेभेन स्पिरिट अफ the लर्डमा चाहिँ परमप्रभुको भयको आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ। सो प्रभुले भन्नुभएको छ, परमेश्वरको भय मान्नु। परमेश्वरको भयलाई मान्नु चाहिँ के हो? होसियारीसँग परमेश्वरको वचनलाई पालन गर्नु। परमेश्वरले मलाई कहिले कुट्छ, कहिले डन्ठा हान्छ, कहिले म माथि बेत चलाउँछ भनेर तर्सिनु भनेको होइन। त्यो चाहिँ नि रेभरेन्सियल फियर भनेको छ इङ्ग्लिसमा चाहिँ। परमेश्वरलाई चाहिँ म सम्मान गर्छु। अनि जुन व्यक्तिलाई हामी सम्मान गर्छौँ नि, त्यो व्यक्तिको अगाडि हामी के गर्छौँ? एक किसिमको भय देखाउँछौँ। त्यस्तै नै भनेको त्यो चाहिँ परमेश्वरलाई म यति साह्रो सम्मान गर्छु, म परमेश्वरको अगाडि भयमा मेरो शिर झुक्छ। सो जब प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा आउनु हो भने चाहिँ हामीले परमेश्वरको भय मान्नु पनि सिक्नुपर्छ।
अनि परमेश्वरको भयले भरिएको मान्छेलाई चाहिँ बाइबलमा भनेको छ, उहाँले धन, मान अनि यशले पनि पूर्ण गर्नुहुन्छ। जुन चाहिँ मान्छे चाहिँ नि परमेश्वरको भयले भरिनु भएको छ, त्यो मान्छेको जीवनमा धन, मान, यश सबै परमेश्वरले पूर्ण गर्न थाल्नुहुन्छ। किनभने he is filled with the fear of the Lord. परमेश्वरको भयले भरिएको छ। सो सेभेन डाइमेन्सनमा, सेभेन स्पिरिटको सेभेन्थ डाइमेन्सनमा हामीले के देख्दैछौँ भन्दाखेरि नि, एउटा चाहिँ के हो भने अन्तिम परमेश्वरको भय। अब हामीले आत्माको अब तालिकामा, परमप्रभुको सात आत्माको तालिकामा हेऱ्यो भने परमप्रभुको आत्मा भनेको छ। परमप्रभुको आत्मा बुद्धि र समझको आत्मा भनेको छ, सल्लाह र सामर्थ्यको आत्मा भनेको छ, ज्ञान अनि परमेश्वरको भयको आत्मा। अब इँटा हो भने चाहिँ नि त्यो चाहिँ लास्टमा आयो परमप्रभुको भय। यदि बिल्डिङ ब्लक हो भने त्यो चाहिँ लास्टमा आयो। सो लास्टको इँटा चाहिँ तल फेदमा राख्छ नि, लास्टको इँटा। सो हाम्रो जीवनको बिल्डिङ ब्लकमा पनि नि परमेश्वरको भय चाहिँ नि पहिलो लास्ट इँटा हो भने, तल फेदको इँटा हो भने चाहिँ नि त्यसमाथि निर्माण गरेको कुनै कुरा पनि ढल्दैन।
आमेन।
कुनै कुरा पनि ढल्दैन, किनभने तपाईँको निर्माण ठिकसँगले भएको छ। सो त्यति बेला चाहिँ नि प्रतिज्ञा हाम्रो जीवनमा सक्रिय हुन्छ। हामी क्रिस्चियन जीवन जिउँछौँ, तर कतिजनाको जीवनमा नि परमेश्वरको वचनको प्रतिज्ञा एउटा पनि सक्रिय भएको हुँदैन, प्रबल नै हुँदैन उसको जीवनमा। किन नभएको भन्दाखेरि नि, किनभने ज्ञानको कमीले गर्दाखेरि उसले बुझेन, परमेश्वरको भयलाई मानेन। अनि जब हामी परमेश्वरको भयलाई मान्न सिक्छौँ, परमेश्वरले मलाई कहिले कुट्छ, कहिले दण्ड दिन्छ भन्ने एटिट्युडले होइन, तर परमेश्वरलाई मैले सम्मान गरेको कारणले गर्दाखेरि जब म परमेश्वरको भयलाई मान्छु, परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुन थाल्छ। अनि त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि नि, त्यसले हाम्रो जीवनको ढोकाहरूमा नि, त्यसले हाम्रो हात पनि देखाउँछ, त्यसले हाम्रो सेन्सेस देखाउँछ। सेन्सेस, हाम्रो हातले के के छुँदैछ, तपाईँले के के छुँदै हुनुहुन्छ तपाईँको हातले? म सोध्न चाहन्छु, तपाईँको हातले नि के के गर्दैछ? What is your hand doing? म भाइहरूलाई भन्न चाहन्छु, दाजुभाइहरूलाई। कतिजनाले नि मास्टरबेसन सिन होइन भन्छ, इन्टरनेटमा हेरेको रहेछ। मैले पनि एक दिन एकजनाले मलाई सोध्यो, हस्तमैथुन पाप होइन भनेर बाइबलमा लेखेको छ दाजु भने। मैले अँ होइन, हस्तमैथुन पाप हो भनेर। अन्त बाइबलमा त कुनै पनि भर्स छैन त भनेर उसले मलाई भन्दै थियो। अनि मैले भनेँ, किन छैन? परमेश्वरको वचन हितोपदेश सायद 6को 17 पदमा होला, एकपल्ट हेरौँ ल त्यो वचनलाई, एकपल्ट हेरौँ नै हामी। अब यो वचनलाई अब मैले भनिहालेपछि चाहिँ हामीले हेर्नु पनि पर्ने हुन्छ। ओके, 6को 17मै रहेछ। 6को 16, 17, 18, 19सम्म हामीले हेऱ्यौँ भने परमेश्वरले घृणा गर्ने कुराहरू लेखेको छ। परमेश्वरले के के कुरालाई चाहिँ घृणा गर्नुहुन्छ भनेर लेखेको छ। म पढ्छु तलदेखि 16देखि। छवटा कुरालाई परमप्रभु घृणा गर्नुहुन्छ, सातवटा कुरादेखि उहाँ घिनाउनुहुन्छ। अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोष रगत बगाउने हात भनेको छ। निर्दोष रगत, निर्दोष लाइफ। मान्छेको जीवन चाहिँ नि के केसमा हुन्छ तपाईँलाई थाहा छ? के केसमा हुन्छ मान्छेको जीवन? बाइबलले के भनेको छ? हजुर, रगतमा हुन्छ भनेको छ नि त मान्छेको जीवन, होइन? रगतमा। तर नि मान्छेको जीवन अझै एउटा कुरामा हुन्छ, त्यो चाहिँ के हो भने नि वीर्यमा पनि हुन्छ। सिड हो त्यो, सिड हो। सुन्नुहोस् है, मैले आज तपाईँसँग गहिरो कुरा गर्दैछु। जीवन चाहिँ नि स्पर्ममा पनि हुन्छ है, स्पर्ममा पनि हुन्छ। अन्त त त्यसले भित्र गएर मिक्स हुनसक्छ, अन्त त त्यसले काम गर्न सक्छ, अन्त त त्यसले गर्भधारण गर्न सक्छ। जीवन नै नहुने भने कसरी धारण गर्न सक्छ र त्यसले गर्भलाई? सक्दैन। कतिजना मान्छेले नि मास्टरबेसन गर्छ, गर्छ, हुर्केकै मान्छेले पनि गर्छ, बिहा भएकै मान्छेले पनि गर्छ, जवानहरूले पनि गर्छ। अनि के भन्छ, "It is all right." मैले एकजना नर्वेबाट एकजना प्रचारक आएको थियो, अनि त्यो मान्छेले प्रचार गरे, म बसिरहेको थिएँ उसको सभामा, "It is all right" अरे। छक्कै परेँ म त त्यो वचन नि। विदेशी मान्छे, युरोपियन मान्छे आएर नि, केही पनि हुँदैन, कोही कोही बेला हस्तमैथुन गर्दाखेरि केही पनि हुँदैन, तिम्रो शरीरको इमोसनलाई तिमीले कन्ट्रोल गर्न सकेनौ भने भनेर। छक्कै परेँ म उसको कुरालाई सुनिकन। त्यस्तो भयङ्कर मान्छेले, टिभीको प्रिचरले भने है, मान्छेहरू नि त्यो थियोलोजीको साथ पनि जिउँदैछ आज। तर नि प्रतिज्ञा अनि परमेश्वरको भयले चाहिँ नि हाम्रो हातलाई पनि देखाउँछ। हाम्रो हात, तपाईँको हात चाहिँ नि हस्तमैथुन गर्नुलाई बनिएको होइन। डोर। कतिजना मान्छेको लाइफमा नि किन प्रब्लम छ? किनभने त्यो मान्छेले नि हस्तमैथुन गरेको हुन्छ, त्यो उसले विवाह गरिसकेर पनि नि उसकोमा त्यो प्रब्लम नि बादमा गएर धेरै लामोसम्म सताउँछ, धेरै लामो समयसम्म सताउँछ। त्यसलाई नि क्षमा माग्नुपर्ने हुन्छ। क्षमा माग्नु। प्रभुले निर्दोष रगत बगाउने हातलाई घिनाउनुहुन्छ भनेको छ। निर्दोष रगत भनेको चाहिँ नि त्यो लाइफलाई, तपाईँले हस्तमैथुन गर्दै गर्दाखेरि नि तपाईँले लाइफलाई स्पिल गर्दै हुनुहुन्छ ग्राउन्डमा। त्यसले गर्दाखेरि प्रभुले हामीलाई पवित्र विवाहको कुरा गर्नुभएको छ, पवित्र विवाहको कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि पति र पत्नी अलग नबसोस् भनिकन बाइबलमा हामीलाई भनेको छ, नबसोस् भनेको। त्यसले गर्दा तैँले आफ्नै कुण्डको पानी पिउनु भनेर सिकाएको छ। परमेश्वरको भय निस्किन्छ नि मान्छेको जीवनमा, फर्स्टमै त्यो मान्छेको लाइफमा सेक्सुअल सिन आउँछ। सेक्सुअल सिन स्टार्टिङ विथ हस्तमैथुन, त्यहाँदेखि नि त्यसको लेभल बढ्छ, लेभल बढ्छ। म तपाईँलाई भन्छु, फेथफुल हुनुहोस्, विश्वासयोग्य हुनुहोस्। तपाईँहरू यहाँ बाहिर विदेशमा हुनुहुन्छ, विदेश न घरमा जहाँसुकै नि, तर भए पनि मान्छेकोमा कारण हुन्छ कि मलाई पनि त यौन आनन्द चाहिन्छ। एकजना लिडरले भनेको सुनेँ मैले, छक्कै परेँ म उसको कुरालाई सुनेर। अब उसले आफैले मलाई यौन आनन्द चाहिन्छ भनेपछि त अब विश्वासीको त के होला गति अब। साँच्ची सिधा, म सिधा कुरा गर्दैछु, म प्रभुको दास हो, यहाँ प्रभु पुलपिटको अगाडि म तपाईँसँग सिधा कुरा गर्दैछु। कतिजना मान्छे नि हो त्यस्तो स्ट्यान्डर्डहरूमा जिइरहेको छ। आज म तपाईँलाई भन्छु, तपाईँ विश्वासयोग्य बनिनुहोस्। विश्वासयोग्य, विश्वासको उत्तम लडन्त लड्नु भनेको त त्यो हो त। तपाईँले तरवार बोकेर शैतानलाई खेद्नु भएको छ कहिले कुनै दिन? देख्नु भएको छ? तपाईँले खुकुरी बोकेर खेद्दाखेरि भागेको देख्नु भएको छ? डिमन्सहरू देखेको छैन। विश्वासयोग्यता चाहिँ नि त्यहाँ चाहिन्छ। उत्तम लडन्त चाहिँ त्यहाँ लडाइँ छ नि त, त्यो लडाइँले त साह्रो पाऱ्यो नि, आफै भित्र छ त्यो लडाइँ अन्त। तर उत्तम लडन्त चाहिँ त्यहाँ हो। पावलले उत्तम लडन्त त्यहाँ लडेको थियो, तिमोथीले उत्तम लडन्त त्यहाँ लडेको थियो। म तपाईँलाई नि यो मेसेजलाई क्लोज गर्दै गर्दाखेरि के भन्न चाहन्छु भने नि, तपाईँको उत्तम लडन्त तपाईँले लड्नुहोस्। मेरो प्रिय भाइहरू, दाजुहरू, मभन्दा ठुलोहरू, उत्तम लडन्त लड्नुहोस्, विश्वासयोग्य बन्नुहोस्। आफैसँग तपाईँको पवित्रताको नि उत्तम लडन्त लड्नुहोस्। तपाईँ अविवाहित हुनुहुन्छ होला, तर पवित्रताको, जब युसुफलाई पोतिफरको पत्नीले भने नि, "आऊ मसँग सुत," कोही पनि छैन। युसुफ पराया देशमा थियो, फेरि त्यही माथि ऊ त नोकर थियो, बेचिएको नोकर थियो। मालिकले जे भन्थ्यो त्यो गर्नु पर्थ्यो उसले। तर उसले के भन्यो? परमेश्वरको विरुद्धमा म कसरी पाप गर्नु? परमप्रभुको भय थियो। त्यो भयले चाहिँ नि युसुफलाई चाहिँ नि धनी राजा बनायो, धनी, धनी बनायो। तर नि त्यसको मूल्यलाई उसले चुकाउँदै गर्दाखेरि गाह्रो थियो, किनभने पोतिफरको पत्नी पनि सुन्दरी थियो, सुन्दरी थियो। अनि पोतिफरको पत्नीले एक दिन मात्रै उसलाई अफर दिएको होइन। मान्छेको लाइफमा डिप्रेस्ड हुँदा, मान्छेको लाइफमा च्यालेन्ज हुँदा एभ्री डे उसलाई मौका दिन्थ्यो, एभ्री डे। उसलाई नि कुनै दिन ऊ डिप्रेस्ड हुँदाखेरि नि, उसलाई कुनै कसले रिस उठाउँदाखेरि नि उसले गएर पाप गर्दैन। तपाईँ नि फोनमा बात मार्दै गर्दा तपाईँको जीवनसाथीले तपाईँलाई रिस उठाउँछ होला, तर त्यो चाहिँ पाप गर्ने लाइसेन्स होइन तपाईँको। It's not a license to sin. म तपाईँसँग, तपाईँले सुन्दै बुझ्दै हुनुहुन्छ? कतिजना मेरो कुरा बुझ्दै हुनुहुन्छ? हात देखाउनुहोस् त। यो कुरालाई बुझ्न जरुरी छ। तपाईँ विवाहित हुनुहुन्छ, आफू जोडीसँग तपाईँ इमान्दार बन्नुहोस्, इमान्दार बन्नुहोस्। तपाईँको कुरा बुझ्दैन होला, इमान्दार बन्नुहोस्। तपाईँको लागि लडाइँ होला, इमान्दार बन्नुहोस्। पावलले भनेको छ, मैले उत्तम लडन्त लडेको छु। तपाईँ अविवाहित हुनुहुन्छ, तपाईँ इमान्दार बन्नुहोस्, आफैसँग इमान्दार बन्नुहोस्। तपाईँको पवित्रतालाई नि भत्किन नदिनुहोस्, किनभने कुनै पनि अशुद्ध मानिसहरूले परमेश्वरको राज्यलाई इनहेरिट गर्दैन भनिकन परमेश्वरको वचनले भनेको छ। अनि नि म एउटा लिडर, एज अ लिडर, म तपाईँलाई उभिएर सिकाउने तबसम्म मेरोमा भ्यालिडिटी नै हुँदैन, जबसम्म म आफै नै त्यही पापमा लडिरहेको हुन्छु। मैले धोका दिँदैछु आफैलाई। तपाईँ लिडरसिपको पोजिसनमा हुनुहुन्छ नि, अनि आफै त्यही पाप गर्दै हुनुहुन्छ भने नि सरेन्डर गर्नुहोस् बरुभन्दा त्यो पोजिसनलाई, कि तपाईँले पश्चाताप गर्नुहोस् प्रभुसँग जीवनमा। तपाईँले सारा संसारलाई म यस्तो व्यभिचारी थिएँ भन्दै हिँड्नु पर्दैन, तर तपाईँले जुन मान्छे विश्वासयोग्य भेटाउनुहुन्छ, तपाईँभन्दा ठुलो लिडर, उसको अगाडि गइकन तपाईँले कन्फेस गर्नुहोस्, मैले यो गरेँ। बाइबलमा भनेको छ, तिमीहरूले एका दुसराको पापलाई, अधर्मलाई स्वीकार गर र तिमीहरू निको हो भनेको छ। जब हाम्रो अधर्मलाई स्वीकार गर्छ निको, तर तपाईँलाई निन्दा गर्ने, तपाईँलाई दोष गर्ने मान्छेकोमा जानुहोस् भनेको होइन। एक दिन मलाई एकजना भाइले फोन गर्यो, उसको लाइफमा पनि त्यस्तै इस्यु भएको रहेछ। अनि ऊ लिडरसिपमा रहेछ। उसले मलाई भन्यो, "दाजु, मेरो लाइफमा यस्तो यस्तो छ, के गर्नुपर्ने? अब मैले सेवकाई छोड्नु, चर्चलाई भन्नु, के गर्नु?" अनि मैले, "होइन, हामी दुईजना भएर प्रार्थना गरौँ। तपाईँले मलाई भन्नुभयो, ठिकै छ, अब यसलाई पब्लिक गर्नु पर्दैन, तर अब त्यो ठाउँमा नफर्किनुहोस्।" किनभने बाइबलले भन्छ, एक दुसरासँग हामीले आफ्नो अपराधलाई स्वीकार गर्दाखेरि चाहिँ नि हामी त्यो ठाउँमा निको हुन्छ। तपाईँ पति हुनुहुन्छ नि, तपाईँले स्वीकार गर्नुहोस् तपाईँको कुरा, पत्नीलाई स्वीकार गर्नुहोस्। यदि त्यो कुरालाई लिनलाई तयारी छैन भने पहिला प्रार्थना गर्नुहोस्। आज गएर म भनिदिन्छु जेसुकै होस्, होइन, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस् अनि भन्नुहोस्। त्यो ठाउँमा जब चङ्गाइ आउँछ नि, शैतानले नि हाँस मारेकोमा तपाईँलाई कहिले पनि निउ खोज्नु पाउँदैन। तपाईँले नि तपाईँको बुवालाई भनिसकेको हुन्छ। हात, हाम्रो हातलाई शुद्ध राख्न जरुरी छ। यो ठाउँमा नि हामीलाई शत्रुले एट्याक गर्छ। अब म शत्रुमा जाँदिनँ, मेरो टाइम सक्यो। तर म यस घडी तपाईँहरूलाई प्रार्थनामा लिड गर्न चाहन्छु। यो अहिले जति पनि वचनलाई हामीले सातवटा डाइमेन्सनलाई सिक्यो, त्यो सातवटा डाइमेन्सनमा नि तपाईँको जीवनमा जुनै पनि ठाउँमा ओपन डोर छ भने आजको बिहान प्रभुलाई भन्नुहोस्, "प्रभु, क्लिन मी, मलाई हिसपले मस्काइदिनुहोस्।" दाउदले के भनेको छ? "मलाई हिसपले मस्काइदिनुहोस्, मेरो जवानी अवस्थाको पापहरूदेखि मलाई तपाईँले छुटकारा दिनुहोस्, मुक्त गरिदिनुहोस्, धोइदिनुहोस्, मेरो अन्तस्करणमा जाँचेर हेर्नुहोस्।" कतिवटा कुरा नि अन्तस्करणमा बसेको हुन्छ। अन्तस्करणमा त्यो चाहिँ नि आएको, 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 परमेश्वरको वचन भन्यो कि त्यो आएको, आएको हुन्छ, त्यो पनि बोलेको बोलै गर्छ, किनभने यहाँभित्र छ नि त त्यो। पवित्र आत्माको आगो आयो कि त्यो उम्लिनु थाल्छ। तर जब हामी त्यसलाई मान्छौँ, स्वीकार गर्छौँ, छोडिदिन्छौँ, कृपा दृष्टि पाउँछौँ। अब त्यो भित्र थाक भएर बसेको हुन्छ, किताब जस्तै कतिवटा पन्ना पन्ना बसेको हुन्छ। पाप चाहिँ नि हेर्नुहोस् है, एउटा यो पनि तपाईँलाई भन्छु, पाप चाहिँ यसरी पन्ना पन्ना भएर बसेको हुन्छ। तपाईँले मान्नुहुन्छ नि, एउटा पन्ना उकिएर जान्छ। तपाईँले फेरि अर्को मान्नुहुन्छ नि, तपाईँको लाइफबाट अर्को पन्ना उकिन्छ। जबसम्म छ त्यो तबसम्म त आउँछ, सकेपछि त त्यो आउने कुरा आउँदैन है। आज यस घडी हामी प्रार्थना गर्छौँ। तपाईँको जीवनको जुन जुन एरियामा तपाईँ यो ठाउँमा स्ट्रगल गर्नुभएको छ, यो मैले तपाईँलाई दोष लगाएर, तपाईँलाई गिल्टी बनाएर मेरो पोइन्टलाई ड्राइभ गर्नु खोजेको होइन, तर we have stumbled, हामी लडेका छौँ। लडेको कारणले गर्दाखेरि नै हामीले पश्चाताप गर्नुपर्छ। तपाईँले भन्नुहुन्छ, तपाईँले पाप गरेन, मैले गरेँ, तर पनि मैले मेरो बुवालाई सबै भनिसकेको छु, अनि त्यो म गर्दिनँ। त्यो चाहिँ मेरो अतीत थियो, अतीत, past, it was my past. त्यो चाहिँ मेरो वर्तमान होइन, त्यो मेरो भविष्य पनि होइन। अतीतमा पक्का लडेको हो, तर नि मेरो वर्तमान र मेरो भविष्यमा म प्रभुसँग हिँड्दैछु। अनि म एभ्री डे परमेश्वरको भय मान्नु सिक्दैछु। I am also learning, म पनि सिक्दैछु। आउनुहोस्, हामी सबैजना यसपालि प्रार्थना गरौँ। हामी सबैजनाले आफ्नो आँखाहरूलाई बन्द गरौँ। अनि हाम्रो आँखाहरूलाई बन्द गरौँ। तपाईँले यताउति नहेर्नुहोस् ल, यो प्रार्थना गर्दै गर्दाखेरि, किनभने म यस घडी ती व्यक्तिहरूलाई प्रार्थना गर्न चाहन्छु, जसहरूले तपाईँको हातले तपाईँले अधर्म गर्नुभएको छ, कसैलाई गलत प्रकारले स्पर्श गर्नु, गलत इन्टेन्सनलाई, त्यो तपाईँले कसैलाई स्पर्श गर्दै गर्दाखेरि त्यो मान्छेलाई तपाईँको इन्टेन्सन थाहा थिएन होला, तर तपाईँभित्र चाहिँ खराब इन्टेन्सन थियो। तपाईँको हातले नि त्यति बेला अधर्म गर्दै थियो। तपाईँको हातले नि तपाईँले गलत काम गर्नुभयो। अब तपाईँलाई खोलेर भन्नुभयो भने तपाईँले हस्तमैथुन गर्नुभएको छ भने नि, तपाईँको हातलाई आज प्रभुको रगतले शुद्ध गर्ने मान्नुहोस्। निर्दोष रगत बगाउने हातलाई परमेश्वर घृणा गर्नुहुन्छ। त्यो व्यक्ति तपाईँ हो। आफ्नो हात उठाउनुहोस्, नलजाउनुहोस्, नडराउनुहोस्। किनभने बाइबलले भन्छ, सबैले पाप गरेको छ। All have sinned and come short the glory of Lord. परमेश्वरको महिमादेखि वञ्चित भएको छ जो पनि।